पाइथनसँग रिलेटेड सम्पूर्ण टिमहरू अनि यस पाइथनलाई चाहिँ नेपालमा इन्ट्रोड्युस गर्ने, नेपालमा यो लिएर आउने भनौँ न महान व्यक्ति ग्याल्छेन दाई, उहाँ सबैजनालाई मेरो नमस्ते। आज उपस्थित यो प्रोग्राममा पाल्नुहुने सबैजना मिडियाज्यूहरू, सबै उपस्थित व्यक्तिहरूमा मेरो नमस्ते। म पाइथनसँग धेरै नै मेरो व्यक्तिगत धेरै रिजनहरू छ। श्वेता खड्का जुन बेला बिरामी थियो, जुन बेला डिप्रेसनमा थियो, अनि जुन बेलामा चाहिँ ऊ आफ्नो बेडबाट हिँड्न नसक्ने अवस्थामा थियो, त्यो कारणले यो बेलामा चाहिँ लास्ट 8 इयर्सदेखि उहाँ र हाम्रो म उहाँको हामी दाजु बहिनीको रिलेसन हो।
ओ सर, यो रुम उताबाट हेर्नु त, ताप्नु भएको छ यो क्यामेरा खिच्नु।
मेरो आफ्नै दाई, रगतको नाता नभए पनि भावनाको र तिहार टिका लगाउने दाई हो मेरो।
अलिकति पछाडि जानु। ओ हेलो, अझै पछाडि आउनुहोस् तपाईँ।
उहाँले यो प्रडक्ट यहाँ लिएर आउनुभयो र यो उहाँको सपना पनि थियो लिएर आउने। म मेरो एक्सपिरियन्स मात्र सेयर गर्छु यो प्रडक्टसँग रिलेटेड। जुन बेला म यहाँहरू सबैलाई थाहा छ मेरो दुःखको टाइममा थिएँ, उहाँ यहाँ आएर तपाईँले मेडिकल उसबाट त ट्रिटमेन्ट गरिराख्नु भएको छ, यो नेचुरल तरिकाले पनि केही ट्रिटमेन्ट गर्ने कि तपाईँ अलि घरबाट बाहिर आउनु पर्यो, यो प्रडक्ट एकचोटि ट्राई गरौँ भन्नुभयो र यो नेपालमा थिएन र म मलेसिया प्रोग्राममा जाँदाखेरि इभन आफ्नो गाडीमा पनि राम्रोसँग बस्न सक्दिनँ थिएँ कि त्यो बेला मैले पाइथनको सपोर्ट पाएको थिएँ। यही बेल्ट, यही प्रडक्ट युज गरेर म बिस्तारै बिस्तारै बाहिर पनि ट्रिटमेन्ट गर्न जान सक्ने भएको थिएँ। मेडिकलले त क्विक रिलिफ इन्जेक्सनले गर्ला, तर भनौँ न त्यो लङ टाइम लाग्छ मेडिसिनले ठिक गर्नलाई। तर यो चाहिँ हामी फुटबल स्पोर्ट्समा रिलेटेड जति पनि एक्स्ट्रा एक्टिभिटिजमा इन्भल्भ हुने व्यक्तिहरूको लागि चाहिँ हामीलाई नभई नहुने चिज हो। हामी धेरै स्ट्रेसमा काम गर्छौँ, विभिन्न ठाउँमा जान्छौँ, हाम्रो खाने, सुत्ने, उठ्ने अनि कामको केही पनि लिमिटेसन छैन, हामी धेरै हार्डवर्क गर्छौँ। त्यस्तो व्यक्तिहरूको लागि चाहिँ यो पाइथन साँच्चीकै एउटा I mean God gift जस्तो लाग्छ मलाई, किनभने म पनि यही प्रडक्ट युज गरेर आफूलाई केही हदसम्म रिलिफ भएको फिल गरेको थिएँ। यसको धेरै बडी प्रडक्टहरू छ, एसेसरिज, ब्यान्डहरू छ, नेकलेस छ, अनि टेपहरू छ। अनि लास्ट टाइम म युएस जाँदा चाहिँ मेरो मम्मीले तिमीले लगाएको प्रडक्ट तिमीलाई जुन पेन हुँदा ठिक हुन्थ्यो मलाई पनि ल्याइदेऊ भन्दाखेरि म युएसमा पनि खोजेर लिएर आएको थिएँ कि। त्यो कारणले मैले यो दादालाई पनि प्रपोज गरेको थिएँ, why not in Nepal, हामी पनि ट्राई गरौँ, नेपालमा पनि यो चाहिन्छ। किनभने जसले यो थाहा पाउनु भएको छैन उहाँहरूको लागि त बेग्लै कुरा हो, जसले अब थाहा पाउनुहुन्छ नि पक्कै पनि यो प्रडक्ट युज गरेपछि यसको रिजल्ट थाहा पाउनुहुन्छ अनि मलाई यो विश्वास पनि छ। Thank you दादा, हजुरले यो प्रडक्ट नेपालमा लिएर आएर यो हेल्थ रिलेटेड प्रडक्टलाई यहाँ नेपालमा लिएर आएर चाहिँ धेरै राम्रो काम गर्नुभयो। इन्टायर टिमलाई बधाई दिन चाहन्छु, स्पेसली उपस्थित सबैजनालाई फेरि पनि नमस्ते एन्ड thank you सबैले बिलिभ गरिदिनु भएकोमा, thank you so much. अनि मेरो गीत गाइदिनु भएकोमा फेरि म पनि गाउँछु है। रूपै खोज्ने आँखाहरू धेरै धेरै आउँछन्, मन खोज्ने मायालुलाई कहाँ भेटिएला, कहाँ भेटिएला। पक्कै पनि भेटिरहेको छु, यहाँहरू सबैजना हुनुहुन्छ, मलाई मैले भेटिरहेको छु। Thank